अनि तपाईँको यो कतिजनाको भनाइ चाहिँ के छ भने सीमाको विवाद ल्याएर हाम्रो यो इन्डियाले चाहिँ हाम्रो देश विकासोन्मुख देश हो, विकास हुन नदिनको लागि चाहिँ सीमा विवाद लिएर आएको हो भन्ने कुरा छ। तपाईँको धारणा चाहिँ के छ?
अब यस्तो छ, अब यदि असल छिमेकी हो भने, यदि ईश्वरीय मन भएको छिमेकी थियो भने आफूले जस्ता अरूलाई पनि क्षमा के अरे माया गर्नुपर्छ भनेर बुझ्थ्यो। भनेपछि म विकसित हुन्छ भने ऊ पनि विकसित हो भन्ने चाहने भयो। स्वाभाविक रूपमा यहाँ अहिले पनि हामी कुरा गर्दैथ्यौँ, अनौपचारिक कुरा गर्दैथ्यौँ, औपचारिक कुरा गर्दैथ्यौँ, हाम्रो प्रगति भयो कि भएन भन्ने कुराले भन्दा ज्यादा चाहिँ उसको प्रगति भयो भन्ने कारणले मान्छे विकसित हुने कारणले गर्दा स्वाभाविक रूपमा इन्डियाका त्यो मात्र होइन, अहिले भर्खर तपाईँले सुन्नुभयो सायद यो रौतहट कि कहाँ एउटा चौकीमा बम पड्कायो, अनि त्यो बम पड्काउने चाहिँ इन्डियन कोही मान्छे पक्रियो। अनि यहाँ थुप्रै तराईमा आन्दोलन हुन्छन्, त्यहाँ थुप्रै खालको घुसपैठका कुरा हुन्छन् र यहाँ थुप्रै खालका क्रान्ति र आन्दोलन भए। अब हामीले यहाँबाट धेरै कुरा त बोल्नुहुन्न, तर उहाँहरूकै पक्ष पोषण भएर उहाँहरूकैबाट पालिएर यहाँका थुप्रै क्रान्तिहरूमा उहाँहरूको अप्रत्यक्ष योगदानहरू हामीले भएको छ भन्ने कुरा हामीले देखाएको छौँ। र साथ त्यसकारण पनि यहाँका शासकहरूलाई उहाँहरूले त्यहाँ पुर्याउनुहुन्छ, पुर्याएको कारणले उहाँहरूले पनि खासमा चाहिँ उहाँकोसँग देशको पक्षमा जनतासँग क्रान्तिकारी जति गरे पनि सायद उहाँहरूसँग स्पष्ट कुरा राख्न नसकेको कारण त्यो होला भन्ने मलाई लाग्छ। तर इन्डियाले स्वाभाविक रूपमा यो कुरा गर्ने कुरामा मेरो विचारमा उहाँहरूको जसको विश्लेषण सायद केही हदसम्म सत्य होला भन्ने लाग्छ।
पछिल्लो समयमा तपाईँ क्रिस्चियन समुदायमा अलिक विवाद आयो, तपाईँको नै तिनवटा संस्था नै नियुक्त गरिएको कुरोमा एकदमै भाइरल पनि भयो। अनि त्यसपछि त्यो सिग्नेचर फिर्ता गर्ने काम भयो। तर तपाईँको आधिकारिक धारणा, तपाईँको पार्टीको धारणा आएन, तपाईँ चुपचाप रहनुभयो यत्रो समय, के कारण थियो र यो बारे तपाईँको के छ धारणा?
मानिसहरूले हामीलाई राजनीतिक पार्टी भनेर भन्नुहुन्छ, भरत गिरी पार्टी अध्यक्ष भन्नुहुन्छ। अनि कतिचोटि हामीले पार्टीमा आबद्धै नभएका तर प्रभुको मात्रै सेवा गर्ने भनेर चिनिएका अगुवाहरू पनि कहिलेकाहीँ हामीभन्दा कमजोर हुनुहुन्छ कि जस्तो लाग्छ उहाँहरूको विश्लेषण व्याख्या हेर्दै गर्दा। कुरा के हो भने सायद यसको विषयमा पत्रकार भाइहरूले अब हालै खोज्ने के आउँदो रहेछ भनेर तपाईँले चेक गर्नु खोजेको छ एउटा पाटो होला, तर त्यहाँ रियल कुरा के भएको थियो भन्ने विषयमा यहाँहरूलाई थाहै छ। स्वाभाविक रूपमा हामीलाई राजनीति के अरे हाम्रा एनसिएफ एनसिएस महासङ्घले उहाँहरूले आधिकारिक रूपमा व्यक्तिगत के अरे संस्थागत रूपमा नै ल भरत गिरी चाहिँ हाम्रो नेता हो हुन त त्यसरी भन्दा पनि मान्दा पनि गलत होइन, यो त जायज कुरा हो, यो राम्रो कुरा हो, यो असल कुरा हुन सक्थ्यो, त्यो हुनपर्छ। र त्यो हुन नदिनु पछाडि शैतानको काहीँ न काहीँ चलखेल छ, काहीँ न काहीँ भ्रम छ, त्यसले काहीँ न काहीँ रोकेको छ भन्ने हामीलाई लाग्छ र ढिलो चाँडो त्यो एक ठाउँ एक दिन त्यो ठाउँमा पनि आइपुग्छ भन्ने हाम्रो विश्वास छ। तर अहिले भर्खरकै केसमा चाहिँ जुन किसिमबाट समाचार सम्प्रेषण भए, यो पत्रकार भाइहरूको उहाँहरूको यो कलालाई पनि मान्नुपर्छ जस्तो लाग्छ, किन उहाँहरूले जुन शीर्षक दिनुहुन्छ त्यो र जुन किसिमबाट त्यसको व्याख्या हुन्छ त्यो समाचार सायद त्यसरी नै बन्छ होला। किन मान्छे कुकुरले मान्छेको खुट्टा टोक्यो भने समाचार बन्दैन अरे, तर मान्छेले चाहिँ कुकुरको खुट्टा टोक्यो भने समाचार बन्छ। त्यसले गर्दा समाचारलाई बनाउने त्यसलाई अलि रौनक दिने एउटा पाटो त छँदैछ। फेरि पनि म एउटा जिम्मेवार धर्मगुरुको ब्याकग्राउन्डको मान्छे, परमेश्वरको भय र डरमा चल्ने मान्छे र आफ्ना अग्रजहरूलाई आदर गर्नुपर्छ। यद्यपि उहाँहरूले आदर योग्य कति गर्नुभयो कति गर्नु भएन समयले त्यसको कुरा त निर्भर गर्ला, त्यसको विषयमा कुरा ल्याउलान्, आफ्नो ठाउँमा छ। तर पनि आजसम्मको दिनमा हामीले ठानेको कुरा के भने हामीले हाम्रा अग्रजहरूलाई आदरकै ठाउँमा राख्नुपर्छ र उहाँहरूलाई विवादमा ल्याउने कुराहरू खासमा गर्नु हुँदैन भन्ने कारणले पनि हामी खासमा हामीले त्यति धेरै बोल्नुपर्छ जस्तो लागेन। त्यहाँ जे जे कुरा गरेको थियो भरतले अलिक छलछाम पो गर्यो कि अलिक झुक्क्यायो कि के गर्यो कि भन्ने खालका पनि कुराहरू सुन्नमा आयो। म त्यसको विषयमा त्यति धेरै टिका टिप्पणी गर्न चाहन्न, किनभने त्यो त्यहाँ भएका गतिविधिहरूमा कति पत्रकार भाइहरू हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा छ, त्यहाँ सबै कुरा पढिएको थियो, पढाएर सुनाइएको थियो, अनि सबैको अगाडि सबै कुरा गरिएको थियो। ती सबै भिडियोमा युट्युबहरूमा आएकै कुराहरू, त्यसले गर्दा त्यसको विषयमा त्यति धेरै गर्नुपर्छ भन्ने लाग्दैन। स्वाभाविक रूपमा मेरो चाहना, आम आदमी मसिया पार्टीको चाहना, तपाईँ अरू विभिन्न पार्टीहरूमा विभिन्न ठाउँहरूमा के स्वार्थको लागि हो, तपाईँले आफै पैसा त्यहाँ पनि खर्च गर्नुभएको छ, कसैलाई थकालीमा बोलाएर खुवाउनु भएको छ, कहिलेकाहीँ क्रिसमसको बेलामा हाम्रो त के छ यो भनेर कतै न कतै यसो खाममा हालेर 20-50 हजार पैसा अलिक ठुला उच्च पदस्थहरूलाई दिनु पनि भएको होला, नेताहरूलाई बोलाउनु पनि भएको होला हाम्रा मानिसहरूले, त्यो आफ्नो ठाउँमा छ। तर फेरि पनि हाम्रा दाईहरूले हामीसँग उभिनु पर्नेछ र हामी त चाहन्छौँ संस्थागत रूपमा नै उहाँहरूले व्हिप लागू गर्नुपर्छ, ठाउँ ठाउँमा सूचना दिनुपर्छ, मान्छेहरूलाई जागरुक गर्नुपर्छ, उहाँहरूले भन्नुपर्छ भन्ने हाम्रो माग छ। र यो विषयहरूमा यो जहाँसम्म यो एनसिएफ एनसिएसले महासङ्घले नै नियुक्ति पत्र दियो भन्ने विषयमा चाहिँ त्यो चाहिँ लाटाले पनि बुझ्ने कुरा हो, त्यो दाइहरूले पनि भन्नु पर्ने त्यसरी नै हो जस्तो लाग्छ। किन नेपाल जारी चर्चको लोगो छ, नेपाल जारी चर्चको त्यो ब्यानर छ, त्यो त्यो नियुक्ति भने पनि, प्रशंसा भने पनि, कदर पत्र भने पनि, जे जे भने पनि त्यो जुन पत्रमा नेपाल जागृति चर्चको भएको कारणले नेपाल जागृति चर्चले मलाई मिसनरी जसरी राजनीतिक मिसनरी बनाएर नियुक्त गर्न सक्छ, पठाउन सक्छ, माइनर पनि गर्न सक्छ, त्यो एउटा पार्ट हो। र कुनै पनि अतिथिहरू कुनै पनि ठाउँमा आउँछन् भने, किनभने थुप्रै नेताहरूले पनि सरकारका प्रमुखहरूले पनि त्यो शुभकामना दिनुहोस् हजुर भनेर भनेपछि शुभकामना दिनुहुन्छ। त्यो किताबमा चाहिँ हामी नेपाल बेच्छौँ नै भन्यो भने उहाँहरूले पढ्न भ्याउँदैन, अथवा के के भने भए पनि हामी यो सरकारको विरुद्धमा सशस्त्र आन्दोलन छर्छौँ भने पनि उहाँहरूले पढ्न भ्याउँदैन, तैपनि शुभकामना दिनुहुन्छ। अनि सशस्त्र आन्दोलन गरेर शुभकामना दिएछ भनेर फेरि आन्दोलन गर्ने भएको छ, त्यसपछि त्यति धेरै चर्चा पनि भएको जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यो विषय पनि चर्चामा ल्याउनु पर्ने अनि दाइहरूलाई त्यस किसिमबाट उहाँहरूको बडो धेरै उहाँहरूलाई विवादमा तानिदिएर जुन किसिमबाट ल्याउन पर्ने थियो जस्तो मलाई लाग्दैन। र फेरि पनि उहाँहरूले उहाँसँग जवाफ थियो, उहाँहरू जवाफ दिन सायद किन दिनु भएन अथवा जान्नु भएन अथवा के गर्नुभयो थाहा छैन। र मैले पनि हेरेको थिएँ, त्यो माथि केही पनि लेखाएको थिएन, तर चारजनाले सिग्नेचर गरेको त्यो हेरेको थिएँ। मेरो केही दाईहरूले जे गर्नुभयो मनदेखि गर्नुभयो होला, सायद अब व्यक्तिगत रूपमा गर्नुभयो होला, चर्चले गरेको ठिकै छ त भनेर भन्नुभयो होला, तर यसलाई विवादमा ल्याएको कारण सायद उहाँले।